उहाँ त एक्सनमै उत्रेको पनि देख्छु, अरू मान्यज्यूहरूलाई पनि देख्छु। र तर फेरि हामीले फलोअप गरेनौँ भनेदेखि हामीले खोजेको रिजल्ट चाहिँ पाउँदैनौँ।
प्रक्रिया नपुर्याइकन जुनसुकै बखत हटाउने भन्ने त हुँदै हुँदैन। प्रक्रिया त पुर्याउनै पर्यो, हैन? कुनै हटाउनुको लागि कुनै कारण दिनु पर्यो, यो यो कारणले चाहिँ हटाउन सकिनेछ भन्ने कुरा।
पदको दुरुपयोग गरेको पनि देख्दै आएका छौँ र भोग्दै पनि आएका छौँ। त्यसकारणले कोही कथम कदाचित एउटा चाहिँ पदमा रहेका व्यक्तिले आफ्नो पदको दुरुपयोग गर्छ भने पनि ऊ अयोग्य ठहर हुनुपर्छ भन्ने मेरो ठम्याइ भएको कारणले त्यसलाई इन्क्लुड गरेर जाँदा बेस्ट हुन्छ जस्तो लाग्छ।
देहायको कुनै अवस्था भएमा कार्यकारी निर्देशकलाई नेपाल सरकारले जुनसुकै बखत पदबाट हटाउन सक्नेछ।
4 वर्षको लागि काम गर्न आएपछि उसले मेन्टली प्रिपेयर हुनुपर्छ हरेक कुराको लागि। Hope for the best, prepare for the worst. त्यही भएर त्यो एकदम नेगेटिभ इम्प्याक्ट परिहाल्छ जस्तो लाग्दैन मलाई।
जति क्लजेसहरू छ, those all are very good and it should be understood, होइन? तर जुनसुकै बखत भन्दाखेरि, see, we are following a democratic process. मलाई लाग्छ, या this terminology somehow looks कि होइन, माइन्डसेटै यस्तो छ कि जति बेला पनि हटाइदिने। त्यो एक्चुअली त्यो आशय त्यही हो। The attitude, more important is the attitude. यहाँ के लेखिया छ, मलाई लाग्छ, why to go into those all hassles? Everything has been so nicely depicted. त्यो मानेर ठिक छ, तर यो जुनसुकै बखत भन्दाखेरि त्यो पुरानै मानसिकता एउटा छ दिमागमा कि होइन, जति बेला पनि हटाइदिने। Somebody has come to that position, it is understood कि he has to be responsible. He has gone through all those criteria. Why anybody has to write this language? यो पुरानै त्यो पञ्चवाला जो मानसिकता छ, yes, we can throw you out any time, होइन? अब हेल्थ ठिक छैन, health has to be very nicely, in fact, checked out before he comes to that chair, होइन? Somebody is mentally unfit, that has to be sorted out before he comes to that chair. So understood हो। यहाँ सबै थोक लेखिया छ, everything is written. पदीय जिम्मेवारी, प्रयोगशालाको हित, सन्तोषजनक, I mean, लेख्दै हो भने सन्तोषजनक नरहेमा, everything satisfy that very why do you have to write everything? त्यसैले मलाई लाग्छ यो टर्मिनोलोजी आफैमा it is not a very palatable one. जुनसुकै बखत पनि हटाइदिने, अरे यो किन लेख्नु पर्यो? You have to take care sentiments of everybody. Somebody coming to that post of director, he has to be reasonable, he has to be sensible. त्यसलाई तपाईँले भन्नुहुन्छ जति बेला पनि हटाइदिन्छु। That attitude, that mindset, त्यो एकदमै डेमोक्रेटिक छैन। त्यति हो अब सभापतिलाई जस्तो लागेको छ। Thank you very much.
हजुर मान्यज्यू, हजुरले यो शब्द हटाए
पदको दुरुपयोग गरेको पनि देख्दै आएका छौँ र भोग्दै पनि आएका छौँ। त्यसकारणले कोही कथम कदाचित एउटा चाहिँ पदमा रहेका व्यक्तिले आफ्नो पदको दुरुपयोग गर्छ भने पनि ऊ अयोग्य ठहर हुनुपर्छ भन्ने मेरो ठम्याइ भएको कारणले त्यसलाई इन्क्लुड गरेर जाँदा बेस्ट हुन्छ जस्तो लाग्छ।
देहायको कुनै अवस्था भएमा कार्यकारी निर्देशकलाई नेपाल सरकारले जुनसुकै बखत पदबाट हटाउन सक्नेछ।
4 वर्षको लागि काम गर्न आएपछि उसले मेन्टली प्रिपेयर हुनुपर्छ हरेक कुराको लागि। Hope for the best, prepare for the worst. त्यही भएर त्यो एकदम नेगेटिभ इम्प्याक्ट परिहाल्छ जस्तो लाग्दैन
भनेको मतलब चाहिँ 4 वर्षको अवधिभित्र यदि उनले क ख ग घ यी सम्बन्धी कुराहरू गरे भने चाहिँ उनलाई पदबाट हटाउने प्रावधान छ। त्यो जुनसुकै बेला हुनसक्छ, 4 वर्ष हामीले पर्खिनु पर्दैन भन्न खोजेको हो।
मलाई। त्यो राख्दा केही खासै फरक नपर्ला।
Sorry, and I was thinking that I should stop my discussion right here. Frankly speaking, and see, somebody who has gone to that post, director post, somebody who has become the prime minister of this country, many things are understood. Either Honorable Prime Minister or anybody. I mean, if they misbehave, it's understood he has to be responsible. He cannot. जति भनेको छ the following statements, होइन, सबै स्टेटमेन्ट्स आफैमा अब म जस्तो मान्छे भयो सन्तोषजनक, everything is there. Why do you have to elaborate this all? मलाई लाग्छ, तर अब फेरि अन्यथा लिइन्छ होइन कि सानसानो कुरामा हामी आफ्नो इगोमा लिन्छौँ, होइन? जुनसुकै बखत the terminology, the mindset, the attitude, डेमोक्रेसीमा यो कुरा धेरै माने राख्छ। तपाईँहरू अन्यथा नलिनुहोला, ब्युरोक्रेसीमा हुनुहुन्छ, जो डेमोक्रेटिक प्रोसेस फलो गरेर आएको हुन्छ उसलाई यो सबै सेन्सिटिभिटी हुनु पर्यो। म पनि त कहीँ कर्मचारी थिएँ या प्रोफेसर थिएँ, I used to in fact scold my student like anything. I can't do those things here. No, I can't. There is difference. त्यहाँ फ्याक्ट्स एन्ड फिगर्स भन्दा बाहिर you're not allowed to go beyond. No. And the moment somebody tries to say anything absurd, that is to be taken, I mean, that is to be taken very seriously. Raw we used to say कि look, you are not right. यहाँ त्यो छैन। Attitude, the mindset, यो ल्याङ्ग्वेज नै आफैमा आजको लागि यो एप्रोप्रिएट छैन। योभन्दा बढी I don't want to speak. Thank you very much. यहाँलाई जस्तो लाग्छ, you can go ahead.
मान्यज्यूहरू, हजुरहरूले चाहिँ समयमै नाम
प्रक्रिया नपुर्याइकन जुनसुकै बखत हटाउने भन्ने त हुँदै हुँदैन। पुरो प्रक्रिया त पुर्याउनै पर्यो होइन। कुनै हटाउनुको लागि कुनै कारण दिनु पर्यो, यो कारणले चाहिँ हटाउन सकिनेछ भन्ने कुरा। र हटाएपछि अब उसलाई चाहिँ भनौँ न अन्यायपूर्वक हटाएको भन्ने लाग्यो भने अब त्यहाँ चाहिँ के भन्छ उजुरी सफाइ दिन मौका दिनुपर्नेछ भन्ने छ।
सफाइ।
त्यस कारणले यो जुनसुकै बखत हटाउने भनेको चाहिँ कार्यकाल अवधिभित्र नै हो। कार्यकाल छँदै 4 वर्षको हुन्छ, 4 वर्षभित्रमा कुनै समयमा हटाउने भन्ने हो। त्यस कारणले मलाई पनि अलिकति चाहिँ यो जुनसुकै भन्ने शब्ददेखि लाग्दाखेरि चाहिँ अलिकति मनमा कसो परेको थियो होइन। हटाइहाल्ने त भएन, त्यो त त्यो आफ्नो घरको भनौँ न घरमा काम गर्नेलाई पनि त जुनसुकै बखतमा चाहिँ हटाइहाल्ने भन्ने त हुँदैन। यस्तो काम गरिस्, यस्तो काम बिराइस्, हटाइ तँलाई जा भनेर भन्न त पाइन्छ घरमा काम गर्नेलाई पनि भने जस्तै अब यो त यो कार्यकारी पदलाई चाहिँ यो जुनसुकै बखत भन्ने चाहिँलाई अलिकति स्ट्रिक्ट मलाई पनि स्ट्रक गरेको थियो। त्यस कारणले त्यो राष्ट्रिय सभाले भने जस्तै र उहाँ के अरे सचिवजीले भने जस्तै कार्यकाल समाप्त हुनुभन्दा अगाडि नै हटाउने हो क्या, अगाडि नै हटाउने हो। त्यो भनेको जुनसुकै अवधि भनेको त्यो 4 वर्षको भित्रको अवधि भयो क्या। जुनसुकै अवधि भनेको त्यो पछिको अवधि भएन, अगाडिको पनि भएन, 4 वर्षभित्रको नै अवधि नै हो। बुझ्नुपर्ने चाहिँ त्यस्तो हो होइन। तर यो त्यो नियम पनि छ, के के भयो भनेदेखि चाहिँ हटाउन सकिने भन्ने छ त्यहाँ, धाराहरू उपधाराहरू पनि छन्। त्यस कारणले यो मलाई पनि त्यही लागे जस्तो छ, यो कार्यकाल समाप्त हुनुभन्दा अगाडि पनि हटाउन सकिन्छ भन्ने कुरा चाहिँ राखेको चाहिँ राम्रो होला जस्तो लाग्यो त्यो यो हाम्रो राष्ट्रिय सभाले भनेको। किनभने अब त्यहाँ नियुक्ति हुँदाखेरि 4 वर्षको लागि नियुक्ति भयो भनेपछि अनि पछि चाहिँ कुनै राजनीतिक कारणले कुनै मन्त्रीलाई अथवा कुनै कसैलाई होइन, हाकिमलाई सचिवलाई मन परेन भने फट्टै हटाइदिइहाल्ने भन्ने चाहिँ हुँदैन। र पहिलातिर पनि हटाउँदाखेरि बिच के अरे कार्यकालको बिचैमा हटाउँदाखेरि चाहिँ फेरि अदालतमा गएर उजुरी गरेर होइन अनि फेरि पुनर्स्थापना भएको घटनाहरू चाहिँ सुनिन्थ्यो। खास मैले त्यति ठाउँ बेला बेला सुनेको हो। त्यसैले यसैलाई नै यो कार्यकालको अवधिभित्र हटाउन सकिन्छ भन्ने हुनु पनि पर्यो त्यो, नत्र हटाउन सकिने नसकिने भन्ने त्यहाँ राखियो भनेदेखि उसले चाहिँ पछि हटायो भनेदेखि अदालतमा गएर मुद्दा दिइहाल्छ, अनि अदालतले पुनर्स्थापना के भन्छ अब त्यो गरिदिन्छ। र यो त्यही गरौँ जस्तो लाग्यो मलाई होइन, मेरो विचारमा, मेरो आफ्नो व्यक्तिगत विचार है, र अब मन्त्रीको तर्फको विचार भनौँ न। यो जुनसुकै बखत भन्दाखेरि अलिकति सुन्दाखेरि नराम्रो भयो, त्यहाँ अरू चाहिँ केही भएको छैन होइन, त्यसले चाहिँ केही गरेको छैन, सुन्दाखेरि मात्रै र मनमा चाहिँ मलाई जुनसुकै पनि बेला हटाइदिन्छु भनेर गाली गरे जस्तो भयो। ल ल, धन्यवाद।
स्वयं आफै चाहिँ उपसमितिको संयोजक अथवा चाहिँ सदस्य चाहिँ विज्ञ भएर गर्ने विषय होइन। त्यो भित्रको कुराहरू जाँदाखेरि चाहिँ जानलाई पनि सजिलो, आफ्नो क्षेत्र जाँदाखेरि सजिलो हुने। र एउटा चाहिँ विषय चाहिँ एउटै समितिले मात्र हेर्दाखेरि चाहिँ त्यो भास्ट हुन सक्ने, नेपालको सबै प्रदेशमा सबै जिल्लामा जाँदाखेरि चाहिँ त्यो कम्प्लिकेटेड हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ जाँदाखेरि आयोजनाको अनुगमन गर्दाखेरि चाहिँ हामी मन्त्रालयसँग सम्बन्धित प्राविधिक लान सक्छौँ, प्रशासनिक कर्मचारी लान सक्छौँ। स्वयं आफै चाहिँ समितिको उपसमितिको संयोजक अथवा चाहिँ सदस्य चाहिँ विज्ञ भएर गर्ने विषय होइन त्यो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने प्रत्येक चाहिँ उपसमितिहरूमा चाहिँ प्रदेशवाइज नै जानुपर्छ। यसले चाहिँ प्रभावकारी हुन्छ, यो विकेन्द्रीकृत पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले यसलाई चाहिँ मेरो आफ्नो प्रस्ताव राख्न चाहेँ। धन्यवाद।
धन्यवाद।